नमस्कार, मेरो नाम भिमनिधि शर्मा र मेरो पहिलाको घर त बागलुङ जिल्ला र अहिले गैँडाकोट नगरपालिका वडा नम्बर 6 मा बसोबास गर्दै आइरहेको छु र म पेसाको रूपमा शिक्षक। मैले विशेष गरी म जुन ठाउँमा रहन्छु, जस्तो अहिले म बागलुङको जुन ठाउँमा रहेको छु, म त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षकको लागि र अभिभावकको लागि हामीले निरन्तर योग साधनाको अभ्यासहरू गर्ने गरिरहेका छौँ। र यसबाट पनि के पाएको छ भने प्रत्येक विद्यार्थीहरूले र प्रत्येक अभिभावक र प्लस शिक्षकहरूले छुट्टै अनुभव गरेको महसुस भइरहेको छ कि हाम्रो शरीरमा स्थिरता, मनमा स्थिरता र आत्मामा जागरण हुँदै गइरहेको अनुभव उहाँहरूले बताइरहनु भएको छ। र त्यही हिसाबमा आजको यस गैँडाकोट वडा नम्बर 6 बाट आयोजित यस बाल संस्कार योग कार्यक्रममा मैले आफूले भाग लिएर आजको सेसनलाई विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई हामी धेरै कुराहरूसँग जोडिने गर्दछौँ जीवनमा र मुख्य गरी हाम्रो आफ्नो श्वास प्रश्वाससँग जोडिन सिक्नुपर्दछ भनेर मुख्य यहीँबाट सुरुवात गरेको छौँ। किनभने सबैभन्दा संस्कारमा आफ्नो श्वाससँग जोडिन सक्यौँ र हाम्रो ध्यान भङ्ग भएन भने त्यसै क्रमले हाम्रो अध्ययनलाई पनि गहिराई बनाउँदै जान सकिने र जीवनमा के गर्दा राम्रो हुने, के गर्दा आफूलाई उज्यालो भविष्य बनाउने भन्ने सन्दर्भमा केही प्राणायामका अभ्यासहरू, केही आसनका अभ्यासहरू र ध्यानसँग आफ्नो मन, शरीर र आत्मालाई कसरी जोड्ने भन्ने हिसाबमा केही अभिमुखीकरण कार्यक्रम भयो र केही विद्यार्थीले प्र्याक्टिकल रूपमा पनि गर्नुभयो र यसरी आजको कार्यक्रम सम्पन्न गरेको छौँ। र यो दिनले के बनाएको छ भने फेरि अर्को दिन पनि अझै लामो समयसम्म विद्यार्थी भाइ बहिनीहरूलाई यसरी नै एकै ठाउँमा राखेर सामूहिक योग अभ्यास बढाउँदै जाँदाखेरि हाम्रो करुणा, हाम्रो सम्बन्ध, हाम्रो भावनाहरू अझै सकारात्मक बन्दै जाने भएको हुनाले फेरि पनि कार्यक्रममा जोडिने बाचा गर्दै आजको कार्यक्रम पुरा गरेको छौँ।
यो असल संस्कार किन आवश्यक छ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा जस्तो असल संस्कार भनेको नै जस्तो हाम्रो शरीर, हाम्रो व्यवहार, हाम्रो विचार, हाम्रो बुद्धिमा शुद्धता ल्याउने प्रक्रियालाई संस्कार भनिन्छ। र यो जति जति समय विकासक्रम अगाडि बढिरहेको छ त्यति मानिसहरू आफ्नो संस्कारबाट पनि विमुख हुँदै गइरहेको र आफ्ना राम्रा कुराहरू पनि भुल्दै गइरहेको अवस्थामा ती सबैलाई फेरि फर्काउनु पर्दछ। किनभने इभन एउटा सानो उदाहरण लिन सकिन्छ, बाबा आमाले पनि भनेको पाइन्छ कि मेरो छोराछोरीले ध्यान दिएर पढ्दैन अथवा ध्यान नै दिँदैन, पढ्नै खोज्दैन, राम्रो काम गर्नै खोज्दैन भन्नुभएको छ। त्यो भन्नुको अर्थ सही कुराबाट उहाँहरू विमुख हुँदै गएको अवस्थामा तिनीहरूलाई फेरि जोड्ने, आफ्नो संस्कारसँग जोड्ने र जीवनलाई उज्यालो बनाउने यो क्रियाकलापमा योग ध्यानले त्यो संस्कारलाई अझै बलियो बनाउँछ भन्ने रिसर्च भएको छ र यसैले हामीले यसलाई जोडेको छौँ। र संसारमा हेरिन्छ मानिसलाई सही कुरामा जोड्नलाई अथवा सकारात्मक गराउनलाई धेरै कुराहरू धर्मले भूमिका खेल्छ पनि भनिन्छ। ओ धर्महरूले पनि केही लेभलसम्म भूमिका निभाएको हुन्छ, तर त्योभन्दा पनि बाहिर जाने बेलामा त्यति बेला आवश्यकता पर्दो रहेछ योग र ध्यान, जुन हाम्रा ऋषिमुनिहरूले सिकाएको बाटोमा हामी फेरि पनि आफ्नो संस्कारलाई फर्किनु पर्दछ, त्यतैतर्फ फर्किनुपर्छ भन्ने हिसाबले हामीले यो योगलाई बाल संस्कारसँग चाहिँ जोडेर अगाडि बढाइरहेको छौँ।
हुन्छ, समय र विचारको लागि धन्यवाद।
धन्यवाद सर।